त मंगोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक लडाइँ जितिसकेको छ। सबैभन्दा ठुलो कुरो त साइकोलोजी वार जित्नु आवश्यक थियो। साइकोलोजी वार भनेको चाहिँ महामहिम डाक्टर गोपाल गुरुज्यूले यो देश मङ्गोलको हो, बाहुन छेत्री चाहिँ विदेशी हुन्, लुटेरा हुन् भनेर उहाँले पुस्तकमा लेखिसकेपछि पञ्चायती कालमै चुनौती दिएर भाषण गरिसकेपछि त्यो चाहिँ साइकोलोजी वार थियो। त्यो साइकोलोजी वार जितिसकेपछि मात्रै सैद्धान्तिक लडाइँ जित्ने कुराहरू हुन्थ्यो। सैद्धान्तिक लडाइँ भनेको चाहिँ यो देश राजतन्त्र प्रजातन्त्र मुलुक होइन, लोकतन्त्र अर्थात् गणतन्त्रको मुलुक हुनुपर्छ भन्ने चाहिँ सैद्धान्तिक लडाइँ हो। यो देश हिन्दू राष्ट्र मुलुक होइन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेको यो सैद्धान्तिक लडाइँ हो। र यो देश एकात्मक शासनले अर्थात् केन्द्रीकृत शासनले मात्रै चल्नु हुँदैन, प्रान्तीय सिस्टम आउनुपर्छ, सङ्घीयता हुनुपर्छ भनेर लडेको लडाइँ चाहिँ सैद्धान्तिक लडाइँ थियो। त मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो मुलुकमा मङ्गोल भन्नु पाउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाउनुपर्छ भनेर लडेको लडाइँ चाहिँ सत्य यथार्थको लडाइँ, सैद्धान्तिक लडाइँ थियो। त्यो सैद्धान्तिक लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसकेको छ। त्यो लडाइँ लड्दाखेरि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूलाई गाँस बास दिएर, साथ सहयोग दिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराउनको लागि, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउनको लागि भोटको पनि आवश्यकता पर्थ्यो। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर सघाउनु भयो। र्याली जुलुसको पनि आवश्यकता पर्थ्यो, त्यतिखेर पनि तपाईँहरूले भोक भोकै र्याली जुलुस लगाएर सहयोग गरिदिनु भएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा साथ र सहयोग दिएर तपाईँहरूले अमूल्य योगदान पुर्याइदिनु भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक लडाइँ जितिसकेको छ। अबको लडाइँ भनेको चाहिँ चुनाव जित्ने लडाइँ हो। चुनाव जितेर देशको सेवा गर्ने, प्रदेशको विकास गर्ने, जिल्लाको स्थानीय तहको विकास गर्ने कुराहरू हुन्छ। अब सबै हाम्रा मूलबासी मङ्गोलहरूले सबैले हेरिसकेका छन्, सबैलाई भोट दिएर जिताइसकेका छन्। को कसले के के गरे सबै पनि लेखाजोखा गरेर मूल्याङ्कन गरिसकेका छन्। अब एकचोटि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउने अन्तिम विकल्प नै मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै बाँकी रहेको छ। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब भोट दिने कुरामा भोट दिनुपर्छ अब भनेर भित्रभित्र नै निर्णय गर्ने समय हो यो। अब यिनै कुराहरू जय मङ्गोलको नारा, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा नै अब हिमालमा पनि, पहाडमा पनि, तराईमा पनि, हिमालको कुना कन्दरामा, चेपचापमा पनि यही जय मङ्गोलको नाराहरू गुन्जिने छन्। पहाडको कुना कन्दरामा पनि, यसको चेपचापतिर पनि यही जय मङ्गोलको नारा नै गुन्जिनेछ। अब तराईका विभिन्न खोल्सा खोल्सी, फाटिलो बारीतिर पनि अब जय मङ्गोल, जय मूलबासी भन्ने कुराहरू नै गुन्जिनेछन्। किनकि यो समय भनेको चाहिँ संसारभरिकै मूलबासीहरूले आफ्नो देशको आफै मालिक हुने, मुक्ति हुने, स्वतन्त्र हुने समय हो। र खरे खोला, खरे खोला भनेको चाहिँ हिजो साम्राज्यवादीहरूले खरे खोलाको रूपमा सबै बाली नाली नष्ट गरे, खोला नाला सबै भत्काउने कामहरू गरे। त्यो चाहिँ साम्राज्यवादीहरूले गरेको खरे खोला जस्तै हो। तर अब मूल खोला, मूल पानी, मूल जरुवा बग्ने समय भयो यो हो। यस कारणले अब मूलबासी मङ्गोलहरू जाग्ने कुरामा, मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्ने र रोक्ने कुरामा चाहिँ कसैको केही लाग्दैन, कुनै शक्तिको ताकतले पनि अब रोक्न सक्दैन।
यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउने कुरामा, मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिने कुरामा चाहिँ अब निर्णय गर्न बाँकी छ। निर्णय चाँडै गर्छन् यहाँका मूलबासी मङ्गोलहरूले। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूले चाहिँ मूलबासी मङ्गोल जस्तै हुनु पर्यो, आदिवासी जनजाति जस्तो भयो भने त त्यो भोट दिनु र नदिनुको अर्थ केही रहँदैन। यसकारण छुट्टै मूलबासी जस्तै हुनु पर्यो, मङ्गोल जस्तै हुनु पर्यो। यसकारण अब के चाहिँ बाँकी रह्यो त भन्दाखेरि हाम्रा मान्छेहरूको मन कसरी जित्न सकिन्छ, मन जितेर भोट जित्ने समय हो यो। यसकारण तपाईँहरूले अब घर दैलो गरेर कोही कुनै पनि हाम्रा मान्छेहरूलाई, मूलबासी मङ्गोलहरूलाई छुटाउनु हुँदैन। प्रत्येकको घरमा गएर तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तको कुराहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको लडाइँहरू चाहिँ यो हुन्, यो हो भनेर यस बारेमा तपाईँहरूले स्पष्ट रूपले बताउँदै जानुपर्ने हुन्छ। र तपाईँहरूले दुःख गरेको देखेपछि, तपाईँहरूले घर घरमा गएर भेटघाट गरेको देखिसकेपछि, तपाईँहरूसँग प्रत्यक्ष रूपले कुराकानी गरिसकेपछि मात्रै अब हामीले दिएको भोट चाहिँ खेर जाँदैन भन्ने कुरामा चाहिँ ढुक्क हुन सक्नुहुन्छ उहाँहरू। तथा कार्यकर्ता साथीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल। साथीहरू, आज 31औँ विश्व मूलबासी दिवस। यो 31औँ विश्व मूलबासी दिवस भनेको यो आफैमा एउटा ऐतिहासिक र महत्त्व बोकेको दिवस हो। यसपालिदेखि अर्थात् आजदेखि विश्वका मूलबासीहरू जो आफ्नो मुलुकका उत्पत्तिहरू छन्, ती उत्पत्ति भएकाहरू हुन्, तिनको ढुङ्गा माटोसँग सिर्जना भएकाहरू छन्। उनीहरू चाहिँ आफ्नो देशमा आफै मालिक हुने, आफ्नो देशमा आफै शासक हुने, आफ्नो देशमा आफै आफ्नो अस्तित्वमा बाँच्ने समय हो यो। यसकारणले यो मूलबासी के हो, जनजाति के हो, मतवाली के हो, मङ्गोल के हो, यसको अर्थ र परिभाषा के हो, यो विषयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय तहकाहरूले मात्र, प्रदेश तहकाहरूले मात्र, जिल्ला तहका कार्यकर्ता नेताहरूले मात्र बुझेर हुँदैन थियो। यो त तल स्थानीय तहको वडा सभाका साथीहरूले पनि, गाउँ सभाका साथीहरूले पनि, नगर सभाका साथीहरूले पनि यो विषयमा स्पष्ट रूपले बुझेर बुझाउन सक्नु हुनुपर्ने थियो। यसकारण आज त्यो स्पष्ट रूपले देखियो। कुञ्जबहादुरजीको जुन जोस, होस, उत्साह र उमङ्ग देखियो उहाँको, त्यसबाट म अत्यन्त प्रभावित भएँ। किनकि यो कुरो, यो सत्य अकाट्य कुरो हो। यो जुन कुरो चाहिँ मूलबासीको अर्थ के हो, यसको परिभाषा के हो, आदिवासीको अर्थ र परिभाषा, मङ्गोल र मूलबासीको अर्थ र परिभाषा, मतवाली र शूद्रको अर्थ र परिभाषा बुझ्न अत्यन्त आवश्यक थियो। र त्यो कुरो चाहिँ अब तल ग्रास लेभलमा पनि, स्थानीय तहमा पनि पर्याप्त मात्रामा पुगिसकेको छ भन्ने कुरा चाहिँ आजदेखि स्पष्ट भयो। अब यो मुलुकमा आउने कुरो केही पनि होइन। यो मुलुकमा आउने भनेकै मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै आइरहेको कुराहरू नै, अर्थात् मामा र डाक्टर गोपाल गुरुज्यूले लड्दै आउनुभएको जुन माग र मुद्दाका लडाइँहरू थिए, तिनै लोकतन्त्रको कुरा, तिनै धर्मनिरपेक्षको कुरा, तिनै प्रान्तीयताको कुरा, तिनै मूलबासीको कुरा, तिनै मङ्गोलको कुरा, तिनै आदिवासी जनजातिको कुरा, त्यही कुराहरू मात्रै घुमिरहन्छ, त्यही कुरा मात्रै आइरहन्छ। अब एक पक्ष चाहिँ के हुन्छन् त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सपोर्टर हुन्छन्, अर्को चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विरोधी हुन्छन्, अर्को चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन गरेर जानुभएको जुन बाटो छ, त्यो बाटोमा हिँड्नेहरू हुन्छन्। अर्को पक्ष चाहिँ त्यो बाटो गलत छ है, त्यो बाटो हिँड्नु हुँदैन है भनेर भन्ने पक्षकाहरू हुन्छन्। यसकारण यिनै कुराहरू नै घुमिरहन्छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक लडाइँ जितिसकेको छ। सबैभन्दा ठुलो कुरो त साइकोलोजी वार जित्नु आवश्यक थियो। साइकोलोजी वार भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देश मङ्गोलको हो, बाहुन छेत्री चाहिँ विदेशी हुन्, लुटेरा हुन् भनेर उहाँले पुस्तकमा लेखिसकेपछि पञ्चायती कालमै चुनौती दिएर भाषण गरिसकेपछि त्यो चाहिँ साइकोलोजी वार थियो। त्यो साइकोलोजी वार जितिसकेपछि मात्रै सैद्धान्तिक लडाइँ जित्ने कुराहरू हुन्थ्यो। सैद्धान्तिक लडाइँ भनेको चाहिँ यो देश राजतन्त्र, प्रजातन्त्र मुलुक होइन, लोकतन्त्र अर्थात् गणतन्त्रको मुलुक हुनुपर्छ भन्ने चाहिँ सैद्धान्तिक लडाइँ हो। यो देश हिन्दू राष्ट्र मुलुक होइन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेको यो सैद्धान्तिक लडाइँ हो। र यो देश एकात्मक शासनले अर्थात् केन्द्रीकृत शासनले मात्रै चल्नु हुँदैन, प्रान्तीय सिस्टम आउनुपर्छ, सङ्घीयता हुनुपर्छ भनेर लडेको लडाइँ चाहिँ सैद्धान्तिक लडाइँ थियो। त मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो मुलुकमा मङ्गोल भन्नु पाउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाउनुपर्छ भनेर लडेको लडाइँ चाहिँ सत्य यथार्थको लडाइँ, सैद्धान्तिक लडाइँ थियो। त्यो सैद्धान्तिक लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसकेको छ। त्यो लडाइँ लड्दाखेरि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूलाई गाँस बास दिएर, साथ सहयोग दिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराउनको लागि, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउनको लागि भोटको पनि आवश्यकता पर्थ्यो। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर सघाउनुभयो। र्याली जुलुसको पनि आवश्यकता पर्थ्यो। त्यतिखेर पनि तपाईँहरूले भोक भोकै र्याली जुलुस लगाएर सहयोग गरिदिनु भएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा साथ र सहयोग दिएर तपाईँहरूले अमूल्य योगदान पुर्‍याइदिनु भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक लडाइँ जितिसकेको छ। अबको लडाइँ भनेको चाहिँ चुनाव जित्ने लडाइँ हो। चुनाव जितेर देशको सेवा गर्ने, प्रदेशको विकास गर्ने, जिल्लाको, स्थानीय तहको विकास गर्ने कुराहरू हुन्छ। अब सबै हाम्रा मूलबासी मङ्गोलहरूले सबैले हेरिसकेका छन्, सबैलाई भोट दिएर जिताइसकेका छन्। को कसले के के गरे सबै पनि लेखाजोखा गरेर मूल्याङ्कन गरिसकेका छन्। अब एकचोटि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउने र अन्तिम विकल्प नै मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै बाँकी रहेको छ। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब भोट दिने कुरामा भोट दिनुपर्छ अब भनेर भित्रभित्र नै निर्णय गर्ने समय हो यो। अब यिनै कुराहरू, जय मङ्गोलको नारा, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा नै अब हिमालमा पनि, पहाडमा पनि, तराईमा पनि, हिमालको कुना कन्दरामा, चेपचापमा पनि यही जय मङ्गोलको नाराहरू गुन्जनेछन्। पहाडको कुना कन्दरामा पनि, यसको चेपचापतिर पनि यही जय मङ्गोलको नारा नै गुन्जनेछ। अब तराईका विभिन्न खोल्सा खोल्सी, फाटिलो बारीतिर पनि अब जय मङ्गोल, जय मूलबासी भन्ने कुराहरू नै गुन्जिनेछन्। किनकि यो समय भनेको चाहिँ संसारभरिकै मूलबासीहरूले आफ्नो देशको आफै मालिक हुने, मुक्ति हुने, स्वतन्त्र हुने समय हो। र खरे खोला, खरे खोला भनेको चाहिँ हिजो साम्राज्यवादीहरूले खरे खोलाको रूपमा सबै बाली नाली नष्ट गरे, खोला नाला सबै भत्काउने कामहरू गरे। त्यो चाहिँ साम्राज्यवादीहरूले गरेको खरे खोला जस्तै हो। तर अब मूल खोला, मूल पानी, मूल जरुवा बग्ने समय भयो यो हो यो। यस कारणले अब मूलबासी मङ्गोलहरू जाग्ने कुरामा, मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्ने र रोक्ने कुरामा चाहिँ कसैको केही लाग्दैन, कुनै शक्तिको ताकतले पनि अब रोक्न सक्दैन। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउने कुरामा, मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिने कुरामा चाहिँ अब निर्णय गर्न बाँकी छ, निर्णय चाँडै गर्छन् यहाँका मूलबासी मङ्गोलहरूले। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूले चाहिँ मूलबासी मङ्गोल जस्तै हुनु पर्यो। आदिवासी जनजाति जस्तो भयो भने त त्यो भोट दिनु र नदिनुको अर्थ केही रहँदैन। यसकारण छुट्टै मूलबासी जस्तै हुनु पर्यो, मङ्गोल जस्तै हुनु पर्यो। यसकारण अब के चाहिँ बाँकी रह्यो त भन्दाखेरि हाम्रा मान्छेहरूको मन कसरी जित्न सकिन्छ, मन जितेर भोट जित्ने समय हो यो। यसकारण तपाईँहरूले अब घर दैलो गरेर कोही कुनै पनि हाम्रा मान्छेहरूलाई, मूलबासी मङ्गोलहरूलाई छुटाउनु हुँदैन। प्रत्येकको घरमा गएर तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तको कुराहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको लडाइँहरू चाहिँ यो हुन्, यो हो भनेर यस बारेमा तपाईँहरूले स्पष्ट रूपले बताउँदै जानुपर्ने हुन्छ। र तपाईँहरूले दुःख गरेको देखेपछि, तपाईँहरूले घर घरमा गएर भेटघाट गरेको देखिसकेपछि, तपाईँहरूसँग प्रत्यक्ष रूपले कुराकानी गरिसकेपछि मात्रै अब हामीले दिएको भोट चाहिँ खेर जाँदैन भन्ने कुरामा चाहिँ ढुक्क हुन सक्नुहुन्छ उहाँहरू। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विश्वास गर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सैद्धान्तिक लडाइँ जितिसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न बाधा व्यवधानहरू, विभिन्न अवरोधहरू पार गरेर, विभिन्न अग्नि परीक्षाहरू, विभिन्न टेस्टहरू पास गरेर आइसकेको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनले भोट दिने कुरामा चाहिँ कसैले पनि अब कन्जुसाइ गर्दैन। तर अब नेताहरू, कार्यकर्ताहरू कस्तो छन् त? त्यही जनजाति आदिवासी जस्तै नै भयो भने त उसले त केही गर्न सक्दैन, विकास पनि गर्न सक्दैन, उसले समान व्यवहार गर्न पनि सक्दैन, उसले न्याय गर्न पनि सक्दैन। यसकारण मूलबासी मङ्गोल हुनु पर्यो। मूलबासी मङ्गोल हुनुको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्रमा भए अनुसार, मङ्गोल नेसनल अर्गनाइजेसनको विधानमा भए अनुसार, मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै संस्कार र संस्कृतिहरू छन्, मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै चाड र पर्वहरू छन्, मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै कार्यक्रमहरू छ। र यो कार्यक्रमहरूलाई, यो संस्कार र संस्कृतिहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले सिकाउँदै आएको यो सभ्यता र संस्कारलाई चाहिँ पालना गरेर गइसकेपछि मात्रै पक्का मङ्गोल रहेछ भनेर विश्वास गरेर चाहिँ सहयोग गर्नेछ। र मैले त मङ्गोल नेसनल अर्गनाइजेसनमा मैले जति पनि सिकेका कुराहरू छन्, मैले जति पनि जानेका कुराहरू छन्, मामरा डाक्टर गोपाल गुरुजीले मलाई जति पनि सिकाउनु भएको छ, त्यो कुनै पनि कन्जुसाइ नगरिकन सबै कुरा नै मैले त दिएर जाने हो, सकेर नै जाने हो। यसकारण अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने, छेक्ने कुनै शक्ति नै छैन। अब अघि संसारमा भएको परिवर्तनले पनि नेपालमा असर पार्छ। भारतमा हेर्नुहोस् त, त्यहाँ भारतमा हेर्नुभयो भने तपाईँहरूले राष्ट्रपति को छन् त भन्दाखेरि अत्यन्त अल्पसङ्ख्यक, यहाँ त सन्थाल भनिन्छ, सतार भनिन्छ, द्रौपदी मुर्मु भनेको चाहिँ सन्थाल हो, राष्ट्रपति हुनुभएको छ। अन्त इन्डियामा जे हुन्छ त्यही नै यहाँ नेपालमा सर्ने हो। इन्डियामा 4-5 वर्ष अगाडि भएको कुरो नेपालमा 3, 4, 5 वर्ष पछाडि त्यही कुरो नै सरेर आउँछ। अब इन्डियामा के भयो त भन्दाखेरि, अब इन्डियामा ब्रिटिस खेदियो 1947मा, अनि 51 भनेको चाहिँ 47, 48, 49, 50, 51, 4 वर्षमा चाहिँ नेपालमा फेरि राणा खेदियो। इन्डियामा लोकतन्त्र आयो, त्यसपछि नेपालमा पनि लोकतन्त्र आउनु कर लाग्यो। हो, त्यस्तै इन्डियामा त्यहाँका मूलवासीहरू अब राष्ट्रपति हुन्छन्, प्रधानमन्त्रीहरू हुन्छन्। मोदी पनि त्यहाँको अब क र ख वर्गको, बाहुन र क्षेत्री होइन, ऊ पनि वैश्य, शूद्र, अर्थात् मङ्गोल रेसकै हो। त्यहाँ परिवर्तन हुनु भनेको नेपालमा पनि त्यो कुराहरू आउँछ अब। यस कारणले अब यो 31 वर्ष पुग्न चाहिँ अति आवश्यक थियो। अब 31 वर्षदेखि अब के हुन्छ त भन्दाखेरि मूलवासीहरूको शक्ति बढ्ने, मूलवासीहरू फैलिने, मूलवासीहरू जाग्ने समय हो यो। अब हेर्नुहोस्, तपाईँहरूले हेर्दा हेर्दै अब कुना काप्चा चेपचापदेखि मूलवासी भन्नेहरू, मङ्गोल भन्नेहरू चाहिँ अब जागेर अब मङ्गोल नेसनल अर्गनाइजेसनमा एकट्ठा हुन, एकबद्धता हुन आउँछन्। र बाटो त्यही रह्यो भने मैले दुईटा बाटो त हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ पक्ष हुन्छ, अर्थात् सकारात्मक पक्षको मान्छेहरू हुन्छ एउटा, अर्को चाहिँ नकारात्मक हुन्छ। सकारात्मक भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो हिँड्नु, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ र सहयोग दिने एउटा पक्षकाहरू हुन्छन्, अर्को चाहिँ विरोध गर्ने पक्षहरू हुन्छन्। एउटै मात्रै पक्ष भयो भने फेरि निरङ्कुश तानाशाही हुन्छ। यस कारणले त्यो विपक्षी पनि, विरोध गर्नेहरू पनि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई विरोध गर्नेहरू पनि, महामानव डाक्टर गोपाल गुरुङलाई विरोध गर्ने र सत्तो श्राप गर्नेहरू पनि बलियो हुनुपर्छ। बलियो भइसकेपछि मात्रै, प्रतिपक्ष पनि बलियो भइसकेपछि मात्रै यो मुलुकमा विकास हुन थाल्छ, विकास हुन्छ। नत्र भने निरङ्कुशता, तानाशाही हुन्छ। सबैजना फेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा आइदियो भने, सबैजना मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता र नेताहरू मात्रै भइदियो भने फेरि तानाशाही, फेरि हिटलरको जस्तै शासन हुन्छ। यस कारणले जुन कुरो आइरहेछ, मङ्गोल नेसनल अर्गनाइजेसनले भनेकै कुराहरू नेपालमा भएको छ, अरू कुरा त हुँदै हुँदैन, अरू कुरा त आउँदै आउँदैन। र तपाईँहरू विशेष गरी अग्रजहरू जो महान हुनुहुन्छ, उहाँहरूले यस्तो समयमा पनि, जो अत्यन्त कठिन परिस्थितिमा पनि उहाँहरूले साथ र सहयोग दिनुभएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले लडाइँ जित्न सफल भएको छ। र पछिका गाउँ तहका, नगरपालिका तहका, वडा सभा तहका साथीहरू झन् अझ गहिरो अध्ययन गरेर, गहिरो चिन्तन गरेर, मनन गरेर, जुझारु, आँटी र खाँटी भएर आउनुभएको कुराहरू चाहिँ हामीले देखिसकेका छौँ, स्पष्ट रूपले प्रमाणित भइसकेको छ। र तपाईँहरूलाई 31औँ विश्व मूलबासी दिवसको उपलक्ष्यमा उत्तरोत्तर प्रगति गर्दै जानुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँले जे सोच्नुभएको छ, तपाईँले के सपना देख्नुभएको छ, अब म वडाध्यक्ष हुँदैछु, मेयर हुँदैछु, उपमेयर हुँदैछु, प्रान्तीय मन्त्री हुँदैछु, केन्द्रीय मन्त्री हुँदैछु भनेर चाहिँ अहिलेदेखि नै तपाईँहरूले चाहिँ परिकल्पना गर्नुहोस्। भयो भने म यसो गर्छु भनेर तपाईँहरूले त्यसको पनि नक्कल गर्दै जानुहोस्। पहिले तपाईँले अभिनय गर्दै जानुहोस्, त्यसपछि पनि तपाईँहरूलाई सजिलो हुन्छ। भोलि फ्याट्टै भइदिनु भयो भने भोलि गाह्रो हुन्छ नि त। र अहिले नै तपाईँहरूले अभिनय गर्न सुरु गर्नुहोस्। म मेयर भएँ, म सांसद भएँ, म सांसद भइसकेपछि यो बोल्छु, यो कुराहरू यसरी पुऱ्याउँछु।
यसरी जनताको, यसरी यो क्षेत्रको, यो जिल्लाको चाहिँ यसरी विकास गर्छु भनेर अहिले नै तयार भएर अगाडि बढ्नुहोस्। त्यो पुरा गर्ने काम चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले, त्यो तपाईँको इच्छा, त्यो तपाईँको आकाङ्क्षा पुरा गर्ने काम चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले पुरा गर्नेछ भन्दै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हस्त, जय मङ्गोल।